कसैलाई शोषण गरेर पैसा कमाउने होइन नि। पैसा त उत्पादन गर्यो भने त्यसैमा पैसा आउँछ नि त। कर्णाली प्रदेश भनेको पर्यटन विकासको निम्ति एकदमै उत्तम प्रदेश हो। हाम्रो प्रदेशमा पर्यटन सम्बन्धी यस्ता खालका स्थलहरू छन् जहाँ हामीलाई मनोरम वातावरण दिने र टुरिस्टहरू लोभ्याउने ठाउँहरू छन्। जनताहरूबाट विजय भएर गइसकेपछि फिर्ता भएको त्यहाँ हामी देख्दैनौँ। त्यस कारणले पनि के भइरहेको छ भने हाम्रो विकास पछि परिरहेको छ। अब सोच्नुपर्छ, आज ओडामा गयो भने साधारण नागरिकले केही सेवा पाउन सकिरहेको छैन। नागरिकताको निम्ति सिफारिस लिनु पर्यो भने महिनौ धाउनुपर्छ।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला हामी देशका विभिन्न भागसँग सम्बन्धित पर्यटन प्रवर्धन र देशका जनप्रतिनिधिहरूले गरेका विषयवस्तुका विषयमा हामी छलफल गर्नेछौँ र यति बेला यही छलफलको सिलसिलामा छौँ। कर्णाली प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूका जनप्रतिनिधिहरूले के कस्तो खालको विकास गरिरहेका छन्, अझ भनौँ कर्णाली प्रदेशको राजधानी सुर्खेत, वीरेन्द्रनगर सुर्खेतसँगै जोडिएको दैलेख जिल्लाका जनप्रतिनिधिहरूले कस्तो खालको विकास गरिरहेका छन्, पर्यटन प्रवर्धन सम्बन्धी लगायत यावत विषयमा कस्तो खालको विकास गरिरहेका छन्, आजको यो कार्यक्रममा हामी छलफल गर्नेछौँ। यो छलफलका निम्ति हाम्रो पाहुनाको रूपमा एल.वि. कठायत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जस्तै देशभर करिब करिब समयावधिको हिसाबले पनि हेर्ने हो भने झन्डै 3 वर्ष बित्न लागेको छ जनप्रतिनिधि निर्वाचित भइसकेको। यो अवधिमा सर्वसाधारण जनताको नजरले हेर्नु पर्दाखेरि कस्तो खालको विकास भएको ठान्नु भएको छ तपाईँले?
जनप्रतिनिधिहरूले विकासलाई कसरी गर्ने भन्ने एक किसिमको मोडेल नै तयार हुनुपर्थ्यो। 3 वर्ष कटिसकेपछि हाम्रो गाउँको विकासलाई हेर्ने हो भने स्थानीय तहबाट नै हामी सुरु गर्न सक्छौँ। त्यहाँ के भइरहेको छ भने नाममा गाउँमा चाहिँ सिंहदरबार गयो भनेर त्यति बेलादेखि नै उद्घोष गरिएको छ। तर खासमा के छ भने जनताहरूको आफ्नो प्रत्यक्ष दैनिकी छ, त्यो एकदमै कष्टकर बनेको छ। शासन प्रशासन यति गलत तरिकाले चलिरहेको छ, हामीले त्यसको मूल्याङ्कनै गर्न सकिरहेका छैनौँ। जनताहरू एकदमै दुविधामा छन्, शासनबाट प्रताडित छन्। यसको कारण के हो त भने हाम्रा जति पनि जनप्रतिनिधिहरू निर्वाचित भएर जानुभयो, जनताहरूले निर्वाचित गर्नुभयो, अहिले तिनी सिंहदरबारमा जनप्रतिनिधिहरू बस्ने काम देखिएको छैन। भ्रष्टाचारले जरा यसरी मौलाएको छ कि हाम्रो विकास अझ पछि धकेलिन्छ, कहिले पनि हामी समृद्धिको दिशामा अघि बढ्न सक्दैनौँ भनेर जनताहरू ब्याक आइरहेका छन्। त्यो अवस्था छ।
अहिले तपाईँले भने जस्तै यो दुर्भाग्यपूर्ण छ भनेर पनि भन्नुभयो, किन दुर्भाग्यपूर्ण छ?
दुर्भाग्य किन छ भने जनप्रतिनिधिहरूलाई निर्वाचनमा जनताहरूले कसरी जिताउन लागे भने उनीहरूलाई खर्च गरेर। जनप्रतिनिधिहरू मैले सेवाको निम्ति निर्वाचनमा उभिनुपर्छ, निर्वाचन लड्नुपर्छ र भोलिको दिनमा सेवा गर्नुपर्छ, जनताहरूको हितलाई मैले सधैँ ध्यानमा राख्नुपर्छ भन्ने हिसाबले नभएर मूल्य लगाएर सानोतिनो कुरामा प्रभाव पारेर अनि त्यसपछि अनि खर्च गरेर निर्वाचन जुन प्रणाली हाम्रो अवलम्बन हुँदै आइरहेको छ त्यसले गर्दा अहिले जनताप्रति उत्तरदायी भन्दा पनि उनीहरू आफूले गरेको खर्च कसरी उठाउने भन्नेतिर बढी उद्धत रहन्छन्। त्यसपछि अनि स्थानीय तहमा कसरी कर्मचारीहरूसँग मिलिमेतो गर्ने, कसरी उपभोक्ता समितिसँग मिलिमतो गर्ने र आफ्नो खर्चलाई कसरी उठाउने भन्नेतिर समय व्यतीत गरिरहन्छन्। त्यसकारणले विकासमा भन्दा बढी अनियमिततातिर र हाम्रो समाजलाई गलत बाटोतिर जनप्रतिनिधिहरूले डुर्याइरहेका छन्। आज ओडामा गयो भने साधारण नागरिकले केही सेवा पाउन सकिरहेको छैन। नागरिकताको निम्ति सिफारिस लिनु पर्यो भने महिनौ धाउनुपर्छ। गएको समयमा त्यहाँ कोही कर्मचारीहरू भेटिँदैनन्। त्यस कारणले शासन कसरी चलिरहेको छ भने गलत तरिकाबाट अगाडि बढिरहेको छ।
तर सङ्घीयता आइसकेपछि अझ भनौँ स्थानीय तहमा सरकार गइसकेपछि तीनटा तहमा सरकार चलिरहेको छ। अहिले स्थानीय, प्रदेश र केन्द्र सरकार तीनटा गरी यसरी चलिरहेको छ र यो संरचनामा सिंहदरबार गाउँ गाउँमा पुगेको छ भनेर पनि भनिन्छ र विगतका दुःखहरू जस्तै सदरमुकाम आउनुपर्ने दुःख कष्टहरू पनि अहिले समाप्त भएको छ भनेर त भनिएकै छ त।
त्यो भएको छैन नि। ओडामा हाम्रो जनप्रतिनिधिहरू बस्नुहुन्न, गाउँपालिका र नगरपालिकाहरूमा हाम्रो जनप्रतिनिधिहरू बस्नुहुन्न। उहाँहरू कता बिजी हुनुहुन्छ त्यो कुरा कसैले पत्तै पाउँदैन। सिंहदरबार गाउँमा गइसकेपछि हुन पर्थ्यो। अहिले सरकारले पर्यटन व्यवसायबाट देश अगाडि बढाउने भनेर लक्ष्य राखेको छ। कर्णाली प्रदेशको सरकारले पर्यटन र कृषि दुईटा कुरालाई प्राथमिकता दिएर अगाडि बढ्ने उद्घोष गरेको छ। यसभित्र के भइरहेको छ भने त्यो सरकारले घोषणा गरेको कृषि र पर्यटनभित्र कर्णालीका जनताहरूलाई कसरी लामबद्ध लगाउने त, यसमा त ठोस योजनाहरू हुनु पर्यो नि। सबै स्थानीय तहका प्रत्येक वडाहरूमा त्यहाँ पर्यटन सम्बन्धी व्यवस्थापन गर्नु पर्यो। प्रत्येक वडाहरूमा एक एकवटा हामीले यदि होमस्टेहरू बनाउँछौँ भने पुरानो अवस्थादेखि अहिलेसम्मको जो हाम्रो संस्कार छ, घर व्यवस्थापन छ, त्यसमा पनि टेवा पुग्न सक्छ। प्रत्येक वडामा पर्यटक घरहरू हामीले बनायौँ भने, होटलहरू तयार गऱ्यौँ भने सबैको ध्यान त त्यो पर्यटनमा खिचिने भयो नि त। अनि मात्रै हामीले पर्यटनलाई प्राथमिकता दिएको मानिन्छ। त त्यो नभएर अहिले के भइरहेको छ भने जो कार्यकर्ताहरू जनप्रतिनिधिहरूको वरिपरि घुमिरहने अनि कहाँबाट हामीले आफ्नो व्यवस्थापन गर्ने अनि गलत फर्महरू बनाएर पैसा लगेर खाने त्यस्तो किसिमको प्रवृत्ति पनि बसिरहेको छ। अनि काम गर्छौँ भनेर पैसा लग्ने अनि त्यो पैसालाई उनीहरूले आफ्नै स्वार्थमा प्रयोग गर्ने तरिकाहरू पनि धेरै देखिरहेका छन्। उपभोक्ता समितिहरू आफ्नो अनुकूलमा निर्माण गरेर अनि भ्रष्टाचार गर्ने भन्दा अरू केही पनि छैन। त्यसैले जनताहरू पनि सचेत हुनपर्छ र जनप्रतिनिधिहरू पनि सचेत हुनुपर्छ। अब हामीले बाटो बिराउन हुँदैन। यो कुरामा ख्याल गरिएर अगाडि बढ्यो भने पर्यटनतिर जनताहरूको ध्यान जान्छ र देश पनि पर्यटन व्यवसायबाट समृद्धिको बाटो तय गर्न सक्छ।
तर अहिले त्यस्तो हुन सकेको छैन। तपाईँले भने जस्तै जसरी तपाईँले व्याख्या गर्नुभयो कि जनताले भोट दिन्छन् तर ती हिजो गरेका बाचाहरू जनप्रतिनिधिले बिर्सिन्छन्। सरकारले पर्यटन वर्ष घोषणा गर्छ, पर्यटन वर्ष सुरु हुन्छ, तर भौतिक पूर्वाधारहरू बनेका हुँदैनन्। गर्ने चाहिँ के हो खास? यो केही पनि छैन, तर घोषणा गरेको गरेै छ, होइन? अझ भनौँ तपाईँले कागजमा मात्रै सीमित छ भनेर भन्नुभयो। हुनपर्ने चाहिँ के थियो खास?
हुनपर्ने सरकारले जुन योजनाहरू बनाउँछ त्यसलाई गहिराइमा गएर योजना बनाउन आवश्यक छ।
योजनाहरू बनाइसकेपछि कार्यान्वयन गर्ने दिशामा यति तत्परता देखाउनु पर्यो जो कि उसले कोण कोणबाट अध्ययन गर्नु पर्यो, समीक्षा गर्नु पर्यो र कहाँ हाम्रो स्रोत छ, कहाँ हाम्रो साधन छ, कहाँ हाम्रो शक्ति छ, यसलाई कसरी परिचालन गर्ने हो भन्ने कुरा त सरकारले सबभन्दा बढी बुझ्नु पर्यो नि। अहिले त के भइरहेको छ भने गाउँहरू एकदम पिछडिएका छन्। अनि कर्णाली प्रदेशलाई हेर्ने हो भने पूर्वको दाँजोमा कर्णाली प्रदेश विकासको मामलामा धेरै पछाडि छ। यो हुनुमा हाम्रो समग्रै पश्चिमका नेताहरूको सक्रियतामा कमी देखिन्छ, उहाँहरूको नेतृत्व पङ्क्तिमा पहुँच कम देखिन्छ। त्यसो हुनाले के हुन लाग्यो त भने विकास हाम्रो पछि पछि नै पर्दै गइरहेको छ। अनि यदि हामीले राज्य सञ्चालन गर्ने शक्तिसँग आफ्नो पहुँच स्थापित गर्न सक्दैनौँ भने तलको जनताको शक्ति के हो त, हाम्रो स्रोत के हो त, त्यसलाई पनि कसरी परिचालन गर्ने त, यस कुरामा पनि ध्यान गएको देखिन्न। उहाँहरू कानमा तेल हालेर बस्नुहुन्छ, कहाँ जानुहुन्छ, जनताहरूबाट विजय भएर गइसकेपछि फिर्ता भएको त्यहाँ हामी देख्दैनौँ। त्यस कारणले पनि के भइरहेको छ भने हाम्रो विकास पछि परिरहेको छ। अब सोच्नुपर्छ, अब हाम्रो नेताहरूले मुख्यमन्त्रीदेखि लिएर स्थानीय पालिकाहरूका प्रमुखहरू, प्रदेश सांसदहरू सबैले नयाँ ढङ्गबाट सोच्नुपर्छ। अब हाम्रो प्रदेशको विकास कसरी गर्ने, प्रदेशका जनताहरूलाई हामीले कसरी पर्यटन व्यवसाय गराउने, यो कुरामा यदि गहन छलफल गरिन्छ र आफ्नो शक्तिलाई मूल्याङ्कन गरिन्छ र निरन्तरता दिएर अगाडि बढिन्छ भने कर्णाली प्रदेश भनेको पर्यटन विकासको निम्ति एकदमै उत्तम प्रदेश हो। हाम्रो प्रदेशमा पर्यटन सम्बन्धी यस्ता खालका स्थलहरू छन् जहाँ हामीलाई मनोरम वातावरण दिने र टुरिस्टहरू लोभ्याउने ठाउँहरू छन्।
अहिले तपाईँले अघि भने जस्तै विकास भएको छैन, विकास हुन सकेका छैन भनेर भन्नुभयो। विकास गर्नलाई जनप्रतिनिधि स्वयंले डोजर किनेर ठाउँ ठाउँमा बाटो खनेका उदाहरणहरू त थुप्रै छन्।
कारण त्यही नै हो, निर्वाचनको बेलामा जनताहरूले मत पनि दिनुपर्छ र सहयोग पनि दिनुपर्छ, पैसा पनि दिनुपर्छ। त्यो जनताले दिने हो। सेवाभावमा उद्धत रहेको हामीले प्रतिनिधि छनौट गऱ्यौँ भने उसले निर्वाचित भइसकेपछि जनताप्रति मात्रै उत्तरदायी हुन्छ अनि उसले कमाउतिर लाग्दैन। निर्वाचन लड्ने बेलामा पैसा खर्च गर्न पर्ने जुन प्रचलन बस्यो त्यो भइसकेपछि उसले त आफूले गरेको खर्च कसरी मेन्टेन गर्ने त, त्यो खर्च कहाँबाट उठाउने त सोच्नै पर्ने हुन्छ नि। केही गर्न सकेन भने उसको पनि त जीवन चल्दैन नि। त्यसैले परिपाटी नै के बस्नु पर्थ्यो त भने निर्वाचनमा पैसा खर्च गर्ने जुन तौर तरिकाहरू छ त्यो निरुत्साहित हुनैपर्छ। स्वच्छ निर्वाचन प्रणाली हुनुपर्छ। मैले निर्वाचित भइसकेपछि सेवा मात्रै गर्ने हो, मैले आफ्नो दैनिकी चलाउने हो, आफ्नो घर व्यवहार चलाउने हो र जनताको मात्रै काम गर्ने हो भन्ने सोच राखेर निर्वाचनमा हाम्रो जनप्रतिनिधि विजय हुन्छ भने उसले डोजर लगाउन पर्दैन, उसले भ्रष्टाचार गर्न पर्दैन, किनभने उसले खर्चै गरेको हुँदैन नि। ब्याजे पैसा निकालेर निर्वाचन लडेर घर बेचेर जग्गा बेचेर निर्वाचन जितेको मान्छेले त्यो गर्नै पर्छ, कसरी कमाउने त्यो सोच्नै पर्छ। त्यस कारणले हाम्रो देश पछि परेको हो। अब जनताहरूले सोच्नुपर्छ, यसरी निर्वाचनमा भाग लिने उम्मेदवारहरूलाई जनताले साथ दिनु हुँदैन र त्यस्तो उम्मेदवार पनि जनताहरूकै बीचबाट तयार हुने हुनाले कसले कहाँ के गरिरहेको छ भनेर सूक्ष्म तरिकाले जनताले अध्ययन गर्नुपर्छ र त्यस्तो व्यक्तिलाई अगुवा बनाउने प्रचलन बस्यो भने नेपालको विकास छिट्टै हुन्छ र स्थानीय तहहरूमा भ्रष्टाचार पनि हुँदैन।
तपाईँले भने जस्तै यो त आदर्शवादी कुरा भयो, भोको पेटले क्रान्ति हुँदैन कमरेड, भोको पेटले क्रान्ति हुँदै हुन्न भन्ने मानसिकता पनि छ नि। भोको पेटले कसरी बन्छ?
कम्युनिस्ट विचारधाराबाट प्रेरित भएका उनीहरू अहिले त सत्तामा छन्। उनीहरूले आफ्नो जीवनलाई विलासितामा जिउने र अरूलाई अभावमा जिउने जुन पद्धति बनाएका छन् नि, यिनीहरूका लागि भोलिको दिनमा यही नै आत्मघाती हुनेछ। यदि कम्युनिस्ट विचारबाट उनीहरू गइदिएको भए त अहिले तिनी योद्धाहरूको भावनामा ठेस पुग्ने थिएन। उनीहरूले साम्राज्यवादीको कलो यहाँ ल्याउनु पर्ने अवस्था आउने थिएन। आफ्नै देशको स्रोतमा, आफ्नै देशको साधनमा आत्मनिर्भर हुनुपर्छ, हामी आफ्नै देशमा उत्पादन गरेर देश चलाउनुपर्छ भन्ने सोच त्यहाँ जान्थ्यो।
पैसो चाहिन्छ, पैसो हरेक कुरा गर्नलाई भनेर पनि भन्छन् त मान्छेले।
पैसा चाहिन्छ, पैसाको आवश्यकता हुन्छ, तर कसैलाई शोषण गरेर पैसा कमाउने होइन नि। पैसा त उत्पादन गर्यो भने त्यसैमा पैसा आउँछ नि त। उनीहरू पैसा बिना नटिक्ने भइसकेका छन्। कसैलाई ठेका दिन्छन्, त्यसपछि अनि त्यसबाट कमिसन लिएर आफ्नो रजाइ गर्छन्। यो कम्युनिस्टको सरकार छ, नामको मात्रै कम्युनिस्ट हो यो, कामको कम्युनिस्ट, व्यवहारको कम्युनिस्ट नभएर अझ पुँजीवादीहरूलाई नै मलजल गराउने सरकार हो। त्यसकारणले यिनीहरूले गाउँका जनताहरूको हित गर्नेवाला छैनन्। विकल्पको निमित्त जनताहरू आफै उठ्ने अवस्थामा आउनुपर्छ। जनताहरूले हेरिरहेका छन्, अब के गर्नुपर्छ त, कसरी हामीले आफ्नो जीवन निर्वाह गर्नुपर्छ, एक आपसको सम्बन्ध कसरी हामीले समधुर राख्नुपर्छ भन्ने बारेमा जनताहरू बिस्तारै अभ्यासमा छन्। र यिनीहरूको कालो संसार एक दिन जनताले यसरी च्यात्नेछन्, यिनीहरूको छोरा समेतले पनि यिनीहरूले गरेको पापको प्रायश्चित गर्न सक्ने छैनन्। त्यो भएको कारणले गर्दा अब विकासको निम्ति सरकारले घोषणा गरेको पर्यटन वर्ष, त्यो पर्यटन वर्ष भित्र 20 लाख पर्यटकहरू नेपालमा भित्र्याउने र समृद्धिको प्रमुख आधार पर्यटनलाई बनाउने, आर्थिक आधार, प्रमुख आर्थिक आधार पर्यटनलाई बनाउने भनेर घोषणा गरिसकेपछि सबै जनताहरूको ध्यान त्यही पर्यटनमा गएर रोकिनुपर्छ, केन्द्रित हुनुपर्छ। सबैले पर्यटन व्यवसाय कसरी गर्ने हो भन्ने बारेमा सिक्नुपर्छ र सिकाउनुपर्छ। त्यसो गर्नका निम्ति प्रचार गरेर, पर्यटन वर्ष मनाएर, भाषण दिएर हुनेवाला छैन। जनताहरूलाई प्रत्यक्ष रूपमा कसरी पर्यटनसँग जोड्ने भन्ने कुरामा सरकारले ठोस योजना ल्याउनुपर्छ।
तपाईँहरूको कर्णाली प्रदेशमा के के छ त्यस्तो पर्यटनका निम्ति आधारहरू, पर्यटन विकास गर्नका निम्ति महत्त्वपूर्ण क्षेत्रहरू कहाँ कहाँ छन्, के छ?
कर्णाली प्रदेशको 10वटै जिल्लामा त्यस्ता ऐतिहासिक ठाउँहरू छन्। रारा, सेफोकसुन्डो, त्यसपछि सुर्खेतको बुलबुले ताल, अनि दैलेखको ज्वाला, मदान तालदेखि लिएर थुप्रै त्यस्ता ठाउँहरू छन् जो पर्यटकहरूलाई जान लायक छन्।
तर के छ त्यहाँको भौतिक संरचना के छ? लायक त लायक नै हुने भयो, जान लायक ठाउँहरू हुने भए, तर त्यहाँ पुग्नको निम्ति त साधन स्रोत त चाहियो।
भौतिक साधन स्रोतको निम्ति यातायातलाई ध्यान दिइएको छैन। मैले अघि पनि कुरा उठाएँ, पूर्वमा जसरी विकास भइरहेको छ, पश्चिमको विकास र पूर्वको विकास सन्तुलित रूपमा गर्नको निमित्त राज्य पक्षले ओझेलमा परेको ठाउँहरूलाई कसरी माथि उठाउने हो, अभावमा जिरहेका जनताहरूलाई कसरी उठाउने हो, यस कुरामा सबभन्दा बढी ध्यान दिनुपर्छ। अनि वातावरण नै हाम्रो मुख्य छ। कुन कुन ठाउँहरू छन् भन्दा पनि कर्णाली प्रदेशको हरेक भूभाग पर्यटकहरूलाई रमाउने खालको भूभाग छ। कहीँनिर पनि गाउँमा जानुहोस्, खोला नालाहरूमा जानुहोस्, भिर पाखामा जानुहोस्, जतासुकै जानुहोस्, उनीहरूले त्यहाँ आनन्द लिन सक्छन्। जनताहरूलाई त्यति कुरा हामीले सिकाउन पर्छ। पर्यटकहरूलाई राम्रो व्यवहार गर्ने बारेमा, उनीहरूलाई राम्रो खुवाउने बारेमा, उनीहरूले के चाहन्छन् र के गर्न सक्छौँ भन्ने कुरामा जनतालाई प्रशिक्षित गर्यो भने निश्चित रूपमा कर्णाली चाहिँ लगायतका प्रदेशहरू हाम्रो देशकै समग्रमा भन्ने हो भने पर्यटन व्यवसाय नै उत्तम छ र सरकारले पनि त्यो सोचेको हो र अब काम गर्ने दिशामा सरकार धेरै पछि छ। अल्झनहरूमा सरकार रुमलिरहेको हुन्छ, त्यस कारणले गर्दा गाह्रो पर्दै आएको हो।
जस्तै वन जङ्गल छ, त्यो वन जङ्गलको कुरा गर्नु पर्दाखेरि वन जङ्गलबाट स्याउला ल्याउने, मल बनाउने त्यसको काम त्यति मात्रै भइरहेको छ। गुराँस फुलिरहन्छ, झरिरहन्छ, गुराँस हेर्न मानिसहरू कमै मात्र जान्छन्। त्यसपछि त्यो ठाउँका विभिन्न किसिमका वनस्पतिहरू, त्यो ठाउँका विभिन्न किसिमका औषधि बन्ने ती पात पतिङ्गरहरू हैन ती खेर गइरहेका छन्। त्यसलाई कसरी के गर्नुपर्छ स्थानीय तह, प्रदेश तह र केन्द्र तहबाट?
पहिलो कुरा त कतिपय ठाउँहरूको प्रचार पनि भएको छैन। जङ्गलहरूमा त्यस्तो किसिमको विविधता छ जहाँ फलफुलदेखि लिएर हरेक कुराहरू पाइन्छ, वनस्पति त्यति राम्रो छ र वातावरण नै मुख्य कुरा हो। हामीले हाम्रो जङ्गलको बिचमा जति पनि काँडाहरू छन् हैन, अनि त्यसपछि अनि जङ्गल गोडाइ गर्न सबभन्दा बढी आवश्यक छ। हामीले हाम्रो त्यहाँको गुराँस फुल्ने ठाउँहरूमा त्यहाँ समथर ठाउँहरू छन्, फाँटहरू छन्, त्यहाँ गएर वरिपरि हामीले अलि ठाउँ नै मात्रै फराकिलो बनाइदियौँ भने, त्यहाँ बस्नको जस्तो पार्कहरू बनाइदियौँ भने, अनि त्यसपछि अनि त्यहाँ चौतारीहरू बनाइदियौँ भने त्यसमा टुरिस्टहरू धेरै रम्नेछन्। खानपिनको व्यवस्थाको लागि हामीले तयारी गर्नुपर्ने हो। हामी एकदम से होटलहरू तयार गर्न सक्दैनौँ भने पनि छिटो पर्यटन प्रवर्धन गर्न हामीले चाह्यौँ र पर्यटन व्यवसाय गर्न चाह्यौँ भने हामी पालमा लिएर यदि पर्यटकहरूलाई बसाल्न खोज्यौँ भने पनि त्यहाँ आनन्दका साथ पर्यटकहरू जानेछन्। तर त्यसमा लाग्न मात्रै हामीले आवश्यक छ र सरोकारवालाहरूले ध्यान दिन आवश्यक छ। पर्यटन नै देशको प्रमुख आधार, आर्थिक आधार बनाउने हो भने सबैलाई जोड्नुपर्छ, त्यही काम गर्नुपर्छ।
हस्, यति महत्त्वपूर्ण विचार र समयका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले विशेष गरी कर्णाली क्षेत्र, कर्णाली प्रदेश सेरोफेरोको पर्यटन प्रवर्धन, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा कसरी रूपान्तरण हुनुपर्छ भन्ने विषयमा एकजना युवा एल.वि. कठायतसंग कुराकानी गऱ्यौँ। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।